महाधिवेशनको समयको बारेमा कुराहरू उठेको छ, त्यसलाई 84 पछाडि लाने कि महाधिवेशन पनि, र सङ्घको चुनाव चाहिँ स्थानीय चुनावको भन्दा अगाडि गर्नुपर्छ भन्ने प्रस्ताव आएको छ। आज यो संविधान संशोधनदेखिका विषयमा यिनै कुराहरूमा आज छलफल भयो। फेरि अर्को बैठक हामी 24 गते बस्छौँ।
नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक आज सक्ने गरी हामीले बोलाएका थियौँ, तर बोल्ने वक्ताहरूको क्रम अलिकति लामो भएर आज पनि हामीले बैठक सिद्ध्याउन सकेनौँ र सांसदहरूको बोल्ने क्रम सकिएको छ। अब मन्त्रीहरू, पदाधिकारीहरू र नेताहरूले बोल्ने क्रम बाँकी छ र यो हामीले 24 गते संसद को बैठक हुन्छ र त्यही दिन बिहान 8:30 बजीदेखि पुनः बैठक बस्ने गरी बैठकलाई स्थगन गरिएको बेहोरा म जानकारी गराउन चाहन्छु।
के के विषयमा कुरा उठेको छ?
आजको विषय खास गरी यो तपाईँलाई चाहिँ अध्यादेशको विषयमा मान्य सदस्यहरूले कुरा उठाउनु भएको छ। त्यसपछि गएर तपाईँलाई चाहिँ अरू आफ्ना क्षेत्रका अर्थात् चाहिँ विकास निर्माणका कुराहरूको बारेमा प्रश्नहरू गर्नुभएको छ। त्यसपछि गएर तपाईँलाई चाहिँ मान्य सदस्यहरूले आफूलाई लागेका विविध विषयहरूमा छलफल गर्नुभएको छ र सम्बन्धित जिल्लाका माननीय सदस्यहरूले यो पाथिभराको केबल कारको विषयमा जुन किसिमको द्वन्द्व भइरहेको छ र त्यसमा को विषयमा पनि प्रश्न उठाउनुभयो र त्यो विषयमा माननीय गृहमन्त्रीज्यूले यो संसदीय व्यवस्था मामिला मन्त्रालय अन्तर्गत पर्दो रहेछ केबल कार र त्यसले गर्दाखेरि उहाँले संसदीय व्यवस्था मामिला मन्त्रालयको सचिवलाई बोलाएर तुरुन्त वार्ता समिति बनाएर यो वार्ता गरेर यसलाई चाहिँ सकारात्मक ढङ्गले टुङ्ग्याउन चाहिँ पहल गर्न उहाँले चाहिँ निर्देशन दिइसकेको कुरा जानकारी गराउनु भयो र त्यसलाई चाहिँ छिटोभन्दा छिटो यो वार्ता समिति बनाएर जाने गरी बनाएर सकारात्मक ढङ्गले चाहिँ त्यसलाई पहल गर्न निर्देशन दिएको उहाँले जानकारी गराउनु भयो।
आगामी संसदीय।
एकदमै आजको बैठकमा मैले भन्न छोडेँ, आजको बैठकमा जोरदार रूपमा आवाज उठेको कुरा भनेको यो आगामी निर्वाचन स्थानीय निर्वाचनभन्दा अगाडि आम निर्वाचन गर्नको लागि त्यो व्यवस्था मिलाउने गरी के के संशोधन गर्नुपर्ने हो गरौँ भनेर सांसदहरूले जोरदार रूपमा आवाज उठाउनु भएको छ।